सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह तथा नमस्ते। दैनिक भोजनमा यहाँहरूलाई पुनः स्वागत गर्न चाहन्छु। हामी पापको बारेमा हेर्दैछौँ। हाम्रो खराब इच्छाले पाप जन्माउँछ। यस सम्बन्धमा परमेश्वरको वचनले के भन्छ हेरौँ। याकूब 1 अध्यायको 14 र 15 पद। तर हरेक मानिस आफ्नै खराब इच्छाद्वारा लोभिएर परीक्षामा पर्दछ। तब खराब इच्छाले गर्भधारण गरेपछि त्यसले पाप जन्माउँछ अनि पाप पुरै बढेपछि त्यसले मृत्यु ल्याउँछ। हवाको लोभले गर्दा पाप गर्न बाध्य पार्यो। कसरी दियाबलस सफल भयो परीक्षा पार्न। यस्तै रणनीति अचेल पनि त्यसले प्रयोग गरिराखेको छ। केही बुँदाहरूबाट हामी सिकौँ। पहिलो छ परमेश्वरको प्रेम र उहाँको वचनलाई शङ्का गरेर नखानु भन्ने वचनलाई लत्याएर आफू खुसी गरे। शङ्का एउटा डरलाग्दो शत्रु हो र यो परीक्षा गर्न सफल देखिन्छ। शङ्का हाम्रै मनमा आउँछ। शङ्काले परमेश्वरको उपस्थितिलाई इन्कार गर्छ। दोस्रो छ परमेश्वरले मनाइ गरेको कुरालाई हेरेर आँखाको अभिलाषा। यो आँखाको अभिलाषा हो। कतिपटक मानिस परमेश्वरले मनाइ गरेको कुरा हेर्न बडो हतार गर्छन्। जुन थोक नहेर्न भन्छौँ, हाम्रा नानीहरू त्यही हेर्न लालित हुन्छन्। आज अश्लील भिडियो र तस्बिरहरू धेरै छन् वेबसाइटमा। ती भिडियो र तस्बिरहरू बढी हेर्नेमा पर्छन्, कारण यो शत्रुको चाल हो जवानहरूलाई भड्काउन। तेस्रो छ परमेश्वरले मनाइ गरेको चिजमा लोभ गर्नु। त्यो फल हेर्न र खानमा लोभ गर्यो हवाले। त्यही बेला परीक्षा गर्नेले मौकाको फाइदा उठायो। आजकल नसालु पदार्थ सेवन गर्नेहरूलाई साथीहरूले लोभमा पार्छन्। सुरु सुरुमा सित्तैमा खाना दिन्छन्, पछि यसको लत परेपछि जीवन बर्बाद भएर जान्छ। संसारमा करोडौँ जवान तथा प्राय हरेक उमेरका मानिसहरू कुनै न कुनै नसाको लोभमा परेर त्यसको दास भइरहेका छन्। कतै हामी पनि त्यस्तै दास भएका छौँ कि? चौथो छ परमेश्वरको आज्ञालाई पूर्ण रूपले गरिएको उल्लङ्घन। मैले भने परमेश्वरको आज्ञा पालन गर्न वा नगर्न हामीलाई छुट छ। यदि उहाँको आज्ञा उल्लङ्घन गर्यौँ भने त्यसको प्रतिफल भोग्न तयार पनि रहनुपर्छ। आज्ञा उल्लङ्घन पाप हो। यस्तै पापहरू कतिपटक गर्छौँ, सायद अरूलाई थाहा नहुन सक्छ, तर परमेश्वर सर्वज्ञानी हुनुहुन्छ। उहाँलाई कुनै कुरा लुकाउन र छकाउन सक्दैनौँ। यो आज्ञा उल्लङ्घनले आदम र हव्वा परमेश्वरको प्रेमिलो अङ्गालोबाट ओझेल हुनु पर्यो र उहाँको सङ्गतिबाट टाढिनु पर्यो। यो उनीहरूले पाएको परिणाम थियो। रोमी 5:12 यसो भनिएको छ, एउटा मानिसद्वारा संसारमा पाप आयो र पापबाट मृत्यु। यसरी सबै मानिसले पाप गरेका हुनाले सबै मानिसमा मृत्यु फैलियो। यही आदम र हव्वाबाट पाप आयो, यसैबाट मृत्यु, यही कारणले सबैमा मृत्यु फैलियो। हामी राम्ररी बुझ्न सक्छौँ। बुझ्नेलाई यो कुरो गहिरो छ, नबुझ्नेलाई घर छेउमा पहिरो छ भने जस्तै हो। हामी प्रार्थना गरौँ। परमेश्वर पिता, आज पापले गर्दा मानिसमा मृत्यु फैलियो र म पनि त्यो पापको भागीदार भएको छु। मलाई यस पापबाट बचाउने तपाईँ मात्र हुनुहुन्छ। म आफैलाई तपाईँमा अर्पण गर्दछु र मलाई बुझ्ने हृदय दिनुहोस्। प्रभु येशू ख्रीष्टको पवित्र नाउँमा चढाउँछु, आमेन। सबैलाई अभिवादन तथा जय मसीह। आजको दिन आशिषमय होस्।
यस्तै भिडियो सहजै हेर्नलाई हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला र घन्टीमा थिच्नुहोला। धन्यवाद।